आज फागुन 21 को मतदानको दिन र आज 11,000 भन्दा बढी मतदान केन्द्र र 23,000 भन्दा बढी मतदान स्थलबाट करिब 1 करोड 90 लाख मतदाताहरूले आफ्नो अभिमत व्यक्त गर्दै हुनुहुन्छ।
अहिले हामी प्रतिनिधि सभा निर्वाचन विशेष खबर प्रसारण देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँमा लाइभको क्रममा रहेका छौं। निर्वाचन अन्तर्गत आज मतदान जारी रहेको छ। 77 वटै जिल्लामा बिहान 7 बजेबाट सुरु भएको मतदान आज अपराह्नसम्म रहनेछ भने बिहान 7 बजेदेखि मतदाताहरू उत्साहका साथ आफ्नो मतदान स्थल पुगेका छन् मतदानको लागि। प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनैतिक दलले प्रतिस्पर्धा गर्दैछन्।
3406 उम्मेद्वारहरू 165 निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएर 5 वर्षको लागि यो देशको शासन मात्र होइन, कानुन निर्माणमा योगदान गर्ने अपेक्षा लिएको छ। र यसै क्रममा हामी देशभरका निर्वाचन स्थलहरूमा के भइरहेको छ, मतदाताहरूको उपस्थिति के छ, यो विषयमा कुराकानी गर्नका निमित्त हामी सप्तरीतर्फ जान्छौँ। हाम्रा त्यहाँ रहनुभएका मध्य प्रदेशका ब्युरो प्रमुख वैद्यनाथ यादव यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
वैद्यनाथ, बिहानैदेखि निर्वाचन प्रक्रिया सुरु भइसकेको, 7 बजेदेखि मतदाताहरू लाइनबद्ध भएर मतदानमा अग्रसर भइरहँदा पछिल्लो समय अहिलेसम्म कति प्रतिशत मतदान भयो होला, त्यहाँको अवस्था के छ बताइदिनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ कार्यक्रम अन्तर्गत म यति बेला ग्रीष्म सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 तिलाठी कोइलाडी गाउँपालिका वार्ड नम्बर 7 को मनसापुरमा छु। यो मतदान केन्द्र दुईटा मतदान केन्द्र रहेको छ, क र ख। क र ख दुईटै मतदान केन्द्र गरी 1971 मतदाता रहेको छ। म क्यामेरा पर्सन मनिषलाई देखाउन चाहन्छु, ठुलो संख्यामा महिलाहरूको उपस्थिति रहेको छ। यसबाट के स्पष्ट हुन्छ भने जसरी यो निर्वाचनमा विभिन्न किसिमको अड्कलबाजी गरेको थियो, भर्म छलिरहेको थियो, त्यो भर्मलाई चिर्ने काम गरेको छ यो उपस्थितिले। यतातर्फ ठुलो संख्यामा पुरुष हुनुहुन्छ। यहाँ वृद्ध, म एकजना वृद्धलाई देखाउन चाहन्छु, उहाँको उमेर 80 वर्षभन्दा बढी होला, तर उहाँ आफ्नो मताधिकार प्रयोग गर्नका निमित्त लाइनमा लामबद्ध बसेर बसेका छन् भने यतातर्फ म देखाउन चाहन्छु ठुलो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी यो मतदान केन्द्रको भित्र रहेका छन् भने नेपाली सेना बाहिरको पेरिफेरीमा हुनुहुन्छ। म यतातर्फ मनिषलाई देखाउँछु, महिलाहरूको उपस्थितिले पनि के एउटा सङ्केत गर्छ भने यस वर्ष जुन मतदान भइरहेको छ उत्तर सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 मा 1,09,522 मतदाता रहेको छ। यहाँ 34 जना उम्मेदवारहरू प्रतिस्पर्धामा जुटिएको छ र सप्तरीको तिलाठी कोइलाडी त्यसै पनि ऐतिहासिक ठाउँ हो। यो ठाउँमा चाहिँ गणतन्त्रवादी का नेता रामराजा प्रसाद सिंहको यो जन्मभूमि हो। त्यसै गरी गान्धीवादी नेता गजेन्द्र सिंह जन्मिएको भूमि हो। यही भूमिमा डाक्टर सीके राउत पनि जन्मिएको छ यही क्षेत्रमा। त्यसै गरी जसपा नेपालका उपेन्द्र यादवको पनि जन्मभूमि यही हो। म यो निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतसँग यो बुथमा खटिएसँग कुरा गर्छु। अहिलेसम्म कति मत खसेको छ, अवस्था के छ, शान्ति सुरक्षा लगायत कसरी व्यवस्थापन गरेको छ, म त्यतातिर जान्न चाहन्छु। ग्रीष्म, हामीसँग हुनुहुन्छ मनसापुरमा रहेको यो आधारभूत विद्यालय राष्ट्र प्राथमिक विद्यालयको मतदान केन्द्रका मतदान अधिकृत भोगेन्द्र यादव। यहाँलाई एबी न्युज खबरमा स्वागत छ।
धन्यवाद।
अहिलेसम्ममा भोगेन्द्र सर, कति यहाँ तपाईँको दुइटै क र ख मतदान केन्द्र छ, कति मतदाता सङ्ख्या कति छ, कति मत खसिसक्यो, जनताको उत्साह कति पाउनु भएको छ, अलिकति प्रश्न पार्नुहोस्।
धन्यवाद। यो सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 हो, प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 र यो तिलाठी कोलाडी गाउँपालिकाको वडा नम्बर 7 को वडा कार्यालयमा चाहिँ दुईवटा मतदान केन्द्रहरू रहेको अवस्था हो। म मतदान केन्द्र ख को चाहिँ मतदान अधिकृत हो भने हाम्रो चाहिँ मतदान केन्द्र क को चाहिँ डाक्टर निरञ्जन यादव हुनुहुन्छ, उहाँ मतदान अधिकृत। र कमा हाम्रो चाहिँ 991 जना चाहिँ मतदाताहरू रहनुभएको छ भने खमा 980 जना चाहिँ मतदाताहरू चाहिँ रहनुभएको छ। र अहिलेसम्म चाहिँ हाम्रो दुइटै केन्द्रमा लगभग खमा चाहिँ 84 जना र कमा चाहिँ 83 जनाले चाहिँ अहिलेसम्म चाहिँ मतदान गरिसक्नु भएको अवस्था हो।
भगतजी, बिहानको समय छ, आम जनको उत्साह देखिरहेको छु, के अनुमान गर्न सकिन्छ? यहाँ जस्तै 1971 कुल मतदाता रहेको छ, कति मत खस्ने अनुमान गरेको छ? शान्ति सुरक्षा अवस्था के छ? वृद्धहरू आउँछ, अपाङ्ग आउँछ, त्यसको चाहिँ मतदान गर्ने प्रक्रिया यहाँले कसरी मिलाउनु भएको छ?
हजुर, यो म चाहिँ हामी यहाँ 18 गतेदेखि नै बसेको अवस्था हो। 18, 19, 20 आज 3 दिन यही मतदान केन्द्रमा चाहिँ निरन्तर बसेको अवस्था हो र यही पालिकाको चाहिँ अध्यक्षज्यू, मेयर साहबहरूसँग अनि वार्ड अध्यक्षज्यूसँग चाहिँ निरन्तर संवादमा सम्पर्कमा म रहेको अवस्था हो। र योभन्दा विगतमा चाहिँ 1200-1300, 2000मा चाहिँ 1200-1300 चाहिँ मतदान भएको अवस्था थियो उहाँहरूको जानकारी अनुसार। तर यसपालि चाहिँ जनताहरू चाहिँ निकै उत्साहित भएको अवस्था चाहिँ उहाँहरूको पनि आकलन छ र मेरो पनि चाहिँ ठम्याइ छ। र यसपालि मेरो विचारमा चाहिँ 1900, 1971 मध्ये 1500 सम्म चाहिँ मत खस्ला कि जस्तो चाहिँ मैले अनुमान गरेको छु।
सबै धेरै धेरै धन्यवाद।
धन्यवाद।
ग्रीष्मा, म यता देखाउन चाहन्छु किनभने योभन्दा
हुन्छ वेदनाथ, तपाईँसँग।